साह्रै रमाइलो पो हुँदो रहेछ।
मुङलिङको पुलमा छौँ र यो पृथ्वी हाइवे, जहाँ अहिले अत्यन्तै सुन्दर बाटो, फराकिलो बाटो बनेको छ, जसमा यात्रा गर्नको लागि सहज भएको छ। यो हो डुम्रे बजार। यो हो दमौली बजार। अहिले हामी दमौली बजारमा आएका छौँ।
हेलो, नमस्कार, गुड इभिनिङ। तपाईँहरूलाई स्वागत छ मेरो सन्तोष कुमार युट्युब च्यानलमा। आज तपाईँहरूको लागि छुट्टै नयाँ कन्टेन्ट लिएर आएको छु। त्यो कन्टेन्ट के हो म बिस्तारै भन्नेछु। अहिले म दमौली बजारमा झरेका छौँ। मैले दमौली बजारबाट सुरु गरेको छु आजको भ्लग। हामी रिसिङ गाउँपालिका झ्यापुटारमा जानलाई आफ्नो गन्तव्य दिइरहेका छौँ। यो हो तनहुँको दमौली बजार। यहाँ एकजना हाई, दुईजना हाई, तिनजना Deepak sir hi, hi Siddharth sir hi. हामी कहाँ अरे?
दमौली झपुटार।
झ्यापुटार, झ्यापुटार लक्ष्मी टोल, घन्टाघर चोक, दमौलीको ब्यास। पुल यहाँ भर्खर बन्दै रहेछ। यो यताबाट आएको चाहिँ सेती नदी, यताबाट आएको चाहिँ माथि नदी। ल है दाजु बिस्तारै। ओके, के गर्नु पछाडि देखिँदैन है। यस्तो छ सेती र माथि नदीको सङ्गम स्थल। सेती नदी धम्लो छ, माथि नदी सङ्गो छ। ल हाम्रो सरहरू यहीँ मजा खेलिराख्नु भएको छ। ल है सरहरू, बाटो छोडिदिनुहोस् सर। मान्छेभन्दा बाइक कुद्दो रहेछ धेरै है। आउँदै हुनुहुन्छ। बाई बाई, आउनु। बाइक आयो होइन। यो हो दमौली बजार। हामी दमौलीबाट यो झोलुङ्गे पुल चढेर मादी नदी र सेती नदीको सङ्गम स्थल। स्वागत छ। ल म आएको ठाउँ चाहिँ यहाँ हो। यहाँ छ मादी नदी, यसको तीरमा यहाँ मेला। यहाँ चाहिँ डान्सको नाचगान चलिरहेछ। हाम्रो यहाँ सबै मगर मगर्नीहरू फोटो सेसन हुँदैछ यहाँ चाहिँ। राष्ट्रिय मौलिक कौराहा साथी भेट हुनुभएको छ ल सर। उहाँ सरले हामीलाई छोडेर आउनुभएको काठमाडौँदेखि।
गाडीले त बर्बाद बनायो नि यार। 2 घन्टा कुरा यार। ए, त्यो गाडीमा पाउनु नपाउनु एउटा।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुनः एकपल्ट जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ।
ओहो, नमस्कार नमस्कार नमस्कार।
सम्पूर्ण समूहलाई प्रमाणपत्र र
ल welcome छ हाम्रो गाउँमा सरहरूलाई।
नेपाल मगर विद्यार्थी सङ्घका संयोजक बुद्ध गर्जा मगरजीलाई प्रमाणपत्र र बाटो खर्च ग्रहण गरिदिनुको लागि।
भयो।
भिडियो बनाएको
दोस्रो राष्ट्रिय मौलिक कौराहा सम्मेलन मगर जातिहरूको रिसिङ गाउँपालिका तनहुँको एकदम भव्यता साथ भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ रिसिङ गाउँपालिका तनहुँलाई कौराहाको नानी नै भन्ने गरिन्छ। जुन देशव्यापी रूपमा विभिन्न जिल्लाहरूबाट कलाकारहरूले आएर आफ्नो प्रतिभाहरू, आफ्नो संस्कार संस्कृतिहरूलाई जोगाउने हेतुले यहाँ सम्मेलन भइरहेको छ। हेर्न सक्नुहुन्छ कस्तो लाग्छ प्रतिक्रिया दिनु है त। यहाँ मगर जातिको वेशभूषा।
हो। ए, शोभा भन्नेको हो। कुन चाहिँ हो? ए, ऊ चाहिँ होइन,
के को छाला रे सर यो? के को छाला रे?
मैले उसित लगेको क्या यो उयो ढोका अस्ति पनि लान पाइन्छ कि मैले।
गोरुको छाला होइन?
हो नि,
के के रहेछ हेरौँ न।
कतिमा लानुभयो?
काठमाडौँमा यो चाहिँ लगाएको क्या मैले
कुन चाहिँ? आहा,
पहिल्यै होला भने।
1800मा 3 महिना अगाडि
ए, पहिला हो, अहिले चाहिँ यो बढेर आएको क्या दाइ।
यो होइन बढिया हो।
हो र।
अहिले मैले त्यो के अरे शोभा आउँदा शोभासँगै कुरा गर्छु।
अब यो लानु पर्छ कि मेरोमा हायर छ कि उहाँ, त्यही भएर कि यो होइन, यो सुलाई सुहाउने यो चाहिँ हातमा रैया भन्छ कि यसलाई है, रैया हो क्या यसरी हाल्ने
अनि यो चाहिँ कहाँ लगाउनु त नि? अनि अर्थ त ए
नानीले लगायो नि यसरी लगायो
रैया हो क्या यो।
खै लाउनु त, खिच्नु त मलाई। अर्थ यो रैया।
हो, त्यो सस्तोमा आउँछ फेरि।
ए यो चाहिँ हातले नि हो?
यस्तै हुन्छ, तर त्यो यो चाहिँ कस्तो हुन्छ भने हातले बनाएको चाहिँ अलिक टाइट हुन्छ, त्यो चाहिँ कच्चा हुन्छ क्या फेरि।
ए
कतिको ड्यामेज आउँछ
यो चाहिँ के हालेर चाहिँ?
यो पत्थर सबै यता आयो है।
ओके ल यहाँ मजाले हुँदैछ। मगरी। ओहो जाम त गाडी गाडी जाने जाम। ओहो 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 दाइको एक्टिङ चाहिँ धेरै राम्रो छ है। ल ल है, 2 मिनट 2 मिनट। ओहो अर्कोलाई तान है त ल, उसलाई कि उसलाई, ल अर्कोलाई। कस्तो मिठो। ए कति कति दिन कति रातसम्म चल्छ सर यो?
त्यो नाच्दा नाच्दै गाउँदा गाउँदै अनि भगाउने होइन त, होइन त?
यहाँ
उता हो र कस्तो छन्
बेलामा एउटा न एउटा चाहिँ
ए यस्तो भएपछि किन गर्ने हेर्न एक्टिङ। ओ सासु आमा घरसम्म पुगिसक्यो ल। ओ हो, उसलाई हेरेर ल। अब अब कसलाई मन पर्यो? साह्रै रमाइलो पो हुँदो रहेछ। मिठो माया पनि गरेर ल लास्ट त के भयो? ओ साह्रै मजा भयो आज दिवस हेर्नुलाई त। एकजनालाई कतिले तान्ने हो? ल ल ल ल ल एकजनालाई गर्मी भयो ल। अँ ओ अझै लाने हो क्या? एकजनालाई लाने हो कि सबैले? खैँजडी बजाएको एकछिन। ओहो ल भयो ल, अब लाने हो।
अघि त्यहाँ हेर्दाखेरि धेरै नै रमाइलो भयो, धेरै नै आनन्द आयो।
यहाँ फेरि अर्को
जहाँ आफ्नो संस्कृति, आफ्नो परम्परा, केटाकेटी एकअर्कामा जिस्किँदै रमाइलो गर्दै
आएको छ।
नाचगान गर्ने गर्दछन्। त्यो कथा धेरै नै लामो थियो। त्यो कथा चाहिँ म बिचबाट निस्किनु पर्यो। अहिले यता स्टेजमा आएको छु। स्टेजमा पनि
अहिलेको ताल सबै केटाहरू बसेर बजाउँदै गाउँदै अनि यता
केटाहरूले खैजडीको तालमा गीत गाउने गर्दछन् भने यता चाहिँ महिलाहरू केटीहरू चाहिँ खैजडीको तालमा गीतको तालमा नाच्ने गर्दछन्। खुट्टामा झार्रा लगाएर कालो लुङ्गी, रातो चोली, फुलमा टाउकामा फुल लगाई, कम्मरमा खुर्कुटो बोकी एकदम अर्ग्यानिक देखिएर नाच्ने गर्दछन्। ए यता फेरि म आफ्नै पारामा छु, उता नृत्यकारहरू स्टेजमा नाचिराख्नु भएको छ। म भने यता उहाँहरूकै कपी गरिरहेको छु। यही बेलामा पानी पनि परिरहेको छ, यता पाल टाङ्ने काम भइरहेको छ। अत्यन्तै सुन्दर, अत्यन्तै मनोरम र कौराहाको टिपिकल स्टेपहरू सिक्ने मौका पाइरहेको छ। पानीले डिस्टर्ब गर्यो, ए यता पानी परेर फेरि यो हालत छ,
प्रोग्रामको एउटा रोचक पक्ष पानी परिदियो। पानी परेको बावजुद पनि
मान्छे सब भागाभाग भएको छ।
रेडी भन्नुहोस् न।
अनि त्यहाँबाट निस्क्यौँ,
1 2 3 गो।
छोरा यता हेर है,
बेलुका भइसकेको छ, पानी पनि परिरहेको छ। अनि यता अनि गाडी कुर्ने क्रममा साथीको ताल चाहिँ यस्तो छ, एकछिन भए पनि रमाइलो गर्नुभएको छ, खुसी लाग्यो। यो पल फेरि फेरि आउँदैन।
भन्नु क्या।
हाम्रो नाइटको यात्रा सुरु भइरहेको छ।
त्यो चाहिँ माथिपट्टि तलपट्टि।
मालिङ गाउँ होइन त दाइ? के अरे
मानुङकोट।
मानुङकोट। ए मानुङकोट, ल अँधेरो छ।
मालिङ्गा त यो पूर्वतिरको भाषा आयो नि त। हजुरहरूको घर पूर्व घर हो?
हाम्रो त यहीँ नजिकै हो, यहीँ लमजुङको हो। लमजुङ धादिङ धेरै टाढाको छैन।
मानुङकोट है, मानुङकोट।
मानुङकोट राति राति मानुङकोटको यात्रा भइरहेको छ।
हजुर,
अब भोलि उज्यालो भएपछि देखाउँला है त। ए अहिले त बाटो मात्रै देखाएको छ अँधेरो। वहीँसम्म पिच छ कि के छ?
वहीँसम्म छैन, थोरै कच्ची छ, थोरै कच्ची छ, नभए ठाउँ ठाउँ पिचै छ, धेरै जसो पिच छ।
हो र? ए ए ए त्योभन्दा ठिकै हुन्छ।
टुप्पोमा पुग्ने बेलामा कच्ची छ कि एकदम।
ए ए ए त्यस्तो ठाडो उकालो त छैन नि?
यहीँबाट ठाडो छ नि, अब ठाडो हो नि त्यसरी।
हो र? हेर्न लायक भने त्यही भ्यू मात्रै त हो नि होइन? भोलि बिहानको सूर्योदय।
हजुर, त्यहाँबाट देखिने भएर हो।
ए ए ए अनि वातावरण पनि हुन्छ नि त गइसकेपछि त होइन?
बिहानको राम्रो छ, अलिक चिसो छ त्यहाँ, यहाँ त्यो गर्मी छैन, धेरै हाइट छ नि।
राम्रो ए ए यहाँको भन्दा हाइटै पो भयो नि त होइन? ए कति ठुलो गाडी आयो आम्मामा। मानुङकोटको यात्रा राति उकालो उकालो छ। अब भोलि बिहान चाहिँ राम्रो देखिन्छ।
बन्दीपुर जाँदा के दिएको छ के छ भन्नु त?
Welcome to my YouTube channel Santosh Kumal अफिसियलमा सबैजनालाई स्वागत छ। हिजो हामी राति राति आएका थियौँ, केही देखेको थिएन वरिपरिको दृश्यहरू। अहिले बिहानको 7 बजिसकेको छ। तपाईँहरूलाई मिलुङकोटको डाँडामा के के हुन्छ, कस्तो कस्तो भ्यूहरू छ म देखाउन चाहन्छु है। यो डाँडामा आउने बाटो चाहिँ 1 किलोमिटर जस्तो चाहिँ अलिक कच्ची कच्ची नै रहेछ, अरू चाहिँ पुरै पिच छ। अब त्यहाँबाट आएको हामी हिजो। अब हामी बादल हेर्न जान्छौँ माथि। डाँडाबाट देखिन्छ भ्यू टावरबाट। मानुङकोट हिलटप होटलको पनि विज्ञापन भयो ल। यहाँबाट चाहिँ सिँढी रहेछ, यहाँबाट चाहिँ यस्तो देखिन्छ ल। मिनुङकोट निकै रमणीय, सुन्दर अनि चिसो मौसम। यस्तो गर्मी याममा पनि चिसो अनुभूति भइरहेको छ। चिसो भन्दा त्यस्तो चिसो त होइन, जे होस् तल दमौली बजारभन्दा चाहिँ निकै चिसो लाग्यो मलाई। यो डाँडामा पुग्न लागि हाम्रो साथीहरू चाहिँ पहिल्यै पुगेर फोटो भिडियो बनाउँदै हुनुहुन्छ। अब यहाँबाट उता दमौली बजार कस्तो देखिन्छ, सिन कस्तो देखिन्छ देखाउँछु है त। हो, मेलुङको डाँडा ल पुरै बादलै बादल देखिँदैछ। बादल मुनि चाहिँ ए उडेर आइरहेछ।
सबै भएर आउने हो।
अघि भारेर गएर होइन भारे।
यो त अगाडि हो नि।
Just for you, for me. पुरै बादल, बादलमाथि हामी र बादलको तुन तल चाहिँ दमौली बजार रहेको छ। यहाँको यस सिन चाहिँ यस्तो देखिएको छ, पुरै पुरै बादल मात्रै देखिएको छ। बादलमाथि चाहिँ हामी छौँ कि मेलुङकोटको डाँडाको बादलमाथि हामी तल चाहिँ बादल छ, यस्तो छ। जय गणेश जय गणेश जय गणेश देव, माता जाकी पार्वती पिता महादेव। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यता आएको छु, यहाँबाट कस्तो देखिँदैछ ल। उताबाट उता बस्ती रहेछ, यो पुरै डाँडै डाँडा देखिन्छ यहाँ त। ओहो हो हो, यस्तो मनै झसङ्ग पर्ने खालको ठाउँ यार। हेट, म त स्वर्गको एउटा टुक्रामा आएको जस्तो लाग्यो, स्वर्गमा आएको जस्तो अनुभूति भइरहेको छ। र नि त मान्छेहरू पनि बिहानै हेर्न आइरहेको छन्। यस्तै ल, स्वर्गभन्दा केही कम छैन हाम्रो देश नेपाल। जय नेपाल। आऊ जाउँ माथि, तल अझै गजब देखिँदैछ।
ल जाऊँ त नि।
हामी एउटा स्वर्गकै टुक्रामा आयो नि त सर। ल हेर्नु त यता
सिद्धलेकमा लगिदिनु। यो त केही होइन। मेरो गाउँमा लगिदिनु पर्ने
खतरा हो नि।
सिद्धलेक।
मेरो गाउँमा
ओहो, ल न त्यहाँ पनि जाउँ। हामी एउटा स्वर्गको टुक्रामा माथि हिँडिरहेका छौँ। ला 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 ला। आहा, यो पो हो त रमाइलो। हामी यहाँ देखाउन न, मानुङकोट कम्तीमा पनि 1080 मिटर उचाइमा हामी आएका छौँ है त। अब यहाँबाट माथि हाम्रो नेपालको झन्डा, जय नेपाल।
के हो यार, के भयो के भयो? अब
ल सरको र मेरो पनि
फुल हान न भाइ।
हाम्रो शान मान नेपालको झन्डा अनि यो वातावरण अनि यो सुन्दर मनोरम दृश्य सायद कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई भन्नुहोला कमेन्टमा है। अनि घुम्न आउन चाहनुहुन्छ भने घुम्न आउन सक्नुहुन्छ। ओ my God, यता चाहिँ गजब देखेर रहेछ ल। हाम्रो साथीहरू फोटोसुट गर्दै हुनुहुन्छ, एकदम राम्रो। यताबाट चाहिँ झन् अझ सुन्दर देखिँदैछ। ला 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 ला। हेलो, माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदै तिम्रो गाउँमा। ना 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 ना। ओके, हाम्रो सरको पोज। सर खै यता हेर्नुहोस् त। हेलो, धेरै उता नजानुहोस् है सर। अपुई गजब देखिया छ ल। कस्तो लागेको छ सर यो ठाउँ? खै यता हेरौँ त, खै यता देखाउनु त। ओ my God, क्यामेरामा चाहिँ कस्तो देखिन्छ है थाहा भएन, तर यहाँबाट चाहिँ पुरै
लिनुहोस् त।
ल। ओ my God,
I love you ल। यो भिडियो अनि उसले हालिदिनु ल, उसको बुढीले।
एकछिन यता फेरि हाम्रो छुट्टै रमाइलो छ सर म्यामहरूको। एकछिन पनि फन्नी यस्तो डाँडामा तपाईँहरूले चाहिँ नगर्नुहोस् है भन्न चाहन्छु, धेरै बिरालो छ यता। मानुङकोट डाँडामा एउटा कुरा चाहिँ देखाउनु होला यता। मुक्तिनाथ 230 किलोमिटर, तल के लेख्या हो, एबिसी 72 किलोमिटर, बन्दीपुर 37 किलोमिटर, जोमसोम 212 kilometre, KTM 158 kilometre, Chitwan 85 kilometre, Damauli 8 kilometre है त। यो चाहिँ यस्तो रहेछ। आज यस मानुङकोटको डाँडामा हामी इन्जोय गरिरहेका छौँ। हाम्रो साथीहरू पनि हुनुहुन्छ, साथीसँग नि सोधौँ उहाँले कतिको इन्जोय गर्नुभएको छ, कस्तो लागेको छ, एकचोटि साथीसँग पनि बुझौँ है त। आउनुभएको?
हजुर हजुर।
कस्तो लागिरहेछ यसो भनिदिनु हजुरको?
एकदमै रमाइलो सर। यो समुद्री सतहबाट 1080 मिटरमा रहेको अवस्थित रहेको रहेछ। हामी चाहिँ यसपालि तनहुँको दमौली झपुटार स्थित नेपाल मगर सांस्कृतिक सङ्घले आयोजना गरेको दोस्रो मौलिक कौराहा सम्मेलनमा उपस्थित हुन आएका थियौँ। त्यो मेसोमा हामीहरू लगभग दमौलीबाट 13 किलोमिटर माथि आएर यहाँ एकदम पर्यटकीय स्थल, एकदम टिकटकहरूमा अनि रिल्सहरूमा, इन्स्टाग्रामहरूमा एकदम भाइरल भएको ठाउँमा आइयो। तर यो ठ्याक्कै यो त्यो सिजनको लागि चाहिँ नरहेछ। यो चाहिँ पौष, असोज, कार्तिक, मङ्सिर, पुस, माघको त्यो सिजनको लागि चाहिँ बेस्ट रहेछ। तर अहिले पनि जस रमाइलो भइरहेको छ। अब हामी तल झर्ने तर्खरमा छौँ।
हामी जुन यो उचाइमा आयौँ नि, उचाइमा आउँदाखेरि तलको वातावरण एकदम गर्मी लाग्यो मलाई, अनि यहाँ माथि आएपछि चाहिँ अलिकति जाडो फिल लाग्यो। कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यो तपाईँको नेपालको विविधता र सुन्दरता पक्ष भनेको यही हो। यहाँबाट त्यहाँ जाने भने यहाँ पानी पर्छ, त्यहाँ पानी पर्दैन, त्यहाँ गर्मी हुन्छ, यहाँ जाडो हुन्छ। यो विविधता नै यही हो, नेपालको सुन्दरता यही हो।
ओके, धेरै धेरै धन्यवाद सर। अब आउनेलाई चाहिँ
हस्, हजुरलाई धन्यवाद। सबै मैले त्यहाँ पेमेन्ट गरिदिन्छु। त्यो के कति खानुभएको छ, अलिक महँगो रहेछ, सब मैले मेरो तर्फबाट स्पोन्सर।
साँच्चै हो सर? ल खुसी लाग्यो, ल धेरै धेरै धन्यवाद।
ओके, ल धन्यवाद सर, आउँदै गर्नु होला।
ओके, यहाँ आज हाम्रो अर्को सर पनि हुनुहुन्छ, उहाँ सिङ्गर पनि हुनुहुन्छ है। उहाँको म्युजिक भिडियोहरू, गीतहरू युट्युबमा नै आइरहेको छ है, भाइरल पनि भइरहेछ।
भाइरल पनि छ भन्नु न।
अनि सरले आफ्नो एउटा गीत पनि सुनाउनुहुन्छ अनि आफ्नो अनुभव पनि एकचोटि भनिदिनुहोस् न है। हेर्नु त कुहिरो कस्तो आइरहेछ, कस्तो लागिरहेछ सरलाई?
ल ल, सर्वप्रथम नमस्कार। हाम्रो सन्तोष सरको कहाँ हो यो? फेसबुक हो कि टिकटक हो कि युट्युब हो कि कहाँ हो यो?
YouTube channel Santosh Kumal official भन्नु न।
YouTube च्यानलमा सन्तोष कुमार अफिसियलमा हेरिरहने रहनुभएका सबै सबै साथीहरूलाई नमस्कार। होइन, आज चाहिँ हामी तनहुँको यो मानुकोट होइन, यो मानुकोटमा आएका छौँ घुम्नको लागि। अब तपाईँले के भन्नुभयो, मलाई गायक भनेर चिनाउनु भयो। अब गायक भएर भनेपछि अब गाउनु पर्यो।
एउटा सानो टुक जाओस् न त यो।
फेरि यतिखेर मेरो गीत पनि आइरह, तपाईँले भाइरल भनिदिनु भयो मैले भन्नु भनेर होइन। त्यसको लागि धन्यवाद। अब मेरो गीत एउटा कुन आएको छ अरे साँच्ची?
ल छोटो तपाईँको भाइरल गीत सुनाइदिनु न।
ल ल, भाइरल गीत तिम्रो मेरो टाढा भयो दूरी। ल अब हो यार, गाह्रो भयो त गाउन यार। यहाँ फेरि यहाँ सबै यहाँ दर्शकहरू आउनुहुन्छ।
होइन, यस्तो सुन्दर वातावरण छ, केही फरक पर्दैन, छोटो मिठो बिस्तारै।
ल, तिम्रो मेरो टाढा भो दूरी, दिलमै राख्छु छ भने मन्जुरी। ओहो, लास्टै गाह्रो रहेछ यो गीत गाउनु त यार।
ल, साह्रै मिठो रहेछ सर है।
धन्यवाद सर।
ल, उहाँको युट्युब च्यानलमा गएर नि हेरिदिनु होला।
हाम्रो युट्युब च्यानल चाहिँ गोधुली सांस्कृतिक परिवार छ है। यति कुरा र thank you sir, thank you.
ल, thank you sir. कोही टिकटक बनाउँदै हुनुहुन्छ मानुङकोटको डाँडाको यो सुन्दर हरियाली वातावरणको सँग मेल खाँदै झुम्दै रमाउँदै इन्जोय गरिरहनु भएको छ। अनि यहाँ हाम्रो अर्को सर पनि हुनुहुन्छ, हामीसँगै आउनुभएको उहाँ काठमाडौँबाट। उहाँ सरलाई चाहिँ कस्तो लाग्यो? आम्मा, चस्मा पनि के हो सरको त्यहाँ?
दुईटा छैन,
यसो अनुभव सुनाउनु न सरलाई, के कस्तो लाग्यो, कतिको आनन्द आउँदैछ, कतिको मजा आउँदैछ यो कोलाहल, काठमाडौँको कोलाहलबाट हामी शान्त वातावरणमा, यो रमणीय वातावरणमा आएका छौँ।
शान्त वातावरणमा होइन।
सरलाई चाहिँ कस्तो लागिरहेछ, यसो सरको भ्यू जानौँ न।
मलाई एकदम रमाइलो फिल भइरहेछ, एकदम रमाइलो भइरहेछ। किनभने हामी काठमाडौँको त्यो कोलाहल वातावरणबाट बसिरहेको मान्छे होइन, काम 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 काम, राति 6-7 बजी आयो, फेरि नि खाना खायो सुत्यो, फेरि भोलि बिहान नै उठ्यो, काम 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 काम, तनाव है, काममा दौडधुप भइरहँदाखेरि चाहिँ अनि त्यसबाट चाहिँ छुटकारा केही दिन यो अहिलेको यो बिदाले अनि केही दिन बिदा भएको कारण चाहिँ हामी यता घुम्न दमौली आएको थियौँ, एउटा प्रोग्राममा आएको थियौँ, मगरहरूको दोस्रो कौडा महोत्सवमा आएको थियौँ। त्यसबाट चाहिँ हामी त्यहाँ आएको बेलामा चाहिँ यहाँ मानुङकोट भन्ने नजिकै छ, 12-15 किलोमिटर त्यस्तै भन्दै हुनुहुन्थ्यो। जाउँ भनेर चाहिँ हामी आयौँ होइन। मानुङकोट आउने मन चाहिँ थियो, हामीले टिकटकतिर धेरै देख्थ्यौँ, एकदम भाइरल ठाउँ होइन, एकदम तल पुरै कुहिरोहरू देखिने, तल बजार यहाँ डाँडामा होइन, एकदम जहाँ जस्तो हामी टिकटकमा देखेको थियौँ एकदम त्यस्तै एकदम रमाइलो रहेछ। त्योभन्दा नि अझै राम्रो लाग्यो क्या यहाँ प्रत्यक्ष देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो, एकदम आनन्द आयो क्या मलाई, आनन्द आयो, एकदम माइन्ड फ्रेस होइन, केही सोचै आउँदैन कि यहाँ आएपछि तपाईँहरू हेर्नु न, यता हेऱ्यो यता हेऱ्यो है, हेर्दा हेर्दा अनि हेर्नु न पछाडि हेर्नु कस्तो कुहिरो आइरहेको छ क्या।
कुहिरो हेर्नु पछाडि ब्याकग्राउन्डमा हेर्न कुहिरो।
अनि वातावरण एकदम राम्रो। अनि एउटा कुरो यहाँ चाहिँ के रहेछ भने पर्यटकलाई अलिकति यहाँ समस्या चाहिँ अलिकति के छ भने अलिकति पानीको चाहिँ समस्या रहेछ, किनभने यो डाँडा छ होइन, डाँडा छ, डाँडा भएको कारणले गर्दा चाहिँ यहाँ पानीको समस्या चाहिँ रहेछ। न त अनि अदरवाइज अरू सबै कुराहरू एकदम गुड छ, एकदम राम्रो छ, वातावरणहरू एकदम राम्रो छ, सबै कुराहरू गुड छ, एकदम एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो साथीहरूसित आउँदाखेरि, एकदम राम्रो लाग्यो।
ए बेला ओके, धेरै धेरै धन्यवाद। उहाँ हाम्रो दिपक गुरुङ सर हुनुहुन्छ, डान्स कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँको डिके ड्रेस हायर सेन्टर काठमाडौँमा पनि छ। आवश्यक पऱ्यो भने तपाईँहरू उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ र उहाँसँग विभिन्न वेशभूषा, जात जातिको, सबै जात जातिहरूको ड्रेस उपलब्ध छ है त।
म यता मानुङकोटमा छु।
ओके, ल सर, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुर।
नमस्कार, म Chitra Maski Magar. Santosh Kumal official YouTube channel हेरेर बसिरहनुभएका सबै आदरणीय साथीहरू सबैलाई हार्दिक नमस्कार। हामीहरू यतिखेर चाहिँ समुद्री सतहबाट 1080 मिटर हाइटमा रहेको तनहुँको मानुङकोट डाँडामा छौँ। विशेष गरी हामी चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घले आयोजना गरेको दोस्रो मौलिक कौराहा सम्मेलन कार्यक्रममा चाहिँ सहभागिता जनाउनको लागि दमौली आएका थियौँ। त्यो सिलसिलामा हामीहरू चाहिँ बेलुका पख हामी यहाँ मानुङकोट डाँडामा आयौँ। लगभग दमौलीबाट 13 किलोमिटर हाइटमा रहेको ठाउँ, यो टिकटकहरूमा एकदमै भाइरल भएको ठाउँ रहेछ। तपाईँहरूले चाहिँ यदि दमौलीमा आउनुभयो भने कुनै पनि बेलामा, विशेष गरी तपाईँहरू असोज, कार्तिक, मङ्सिर, पुस महिनामा चाहिँ एकदमै रमणीय देखिन्छ यो ठाउँ। तपाईँ पनि आउन सक्नुहुन्छ। सबै साथीहरूलाई फेरि पनि यो हाइटबाट, यो सुन्दर रमणीय स्थानबाट स्वागत गर्न चाहन्छु र सबै साथीहरूलाई सन्तोष कुमार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद चित्र मास्के सर, उहाँले युट्युब च्यानलको बारेमा धेरै मिठो बोलिदिनु भयो। यता फेरि अर्को सर हुनुहुन्छ।
सर
हजुर,
के हेर्नुभएको यस्तो?
एकदम रमाइलो लाग्यो क्या यहाँ ठाउँ एकदम होइन। यो मानुङकोट अनि भिड पुरै डरै लाग्दो भिड छ नि मानुङकोट भन्ने, हेर्नु कस्तो राम्रो आनन्द के राम्रो लाग्यो नि, त्यही भएर हेरिरहेको क्या यसरी।
ल सरको यही भ्यूमा है, यो सुन्दर उसमा सरको एउटा जाओस् न त ल
हो ल एउटा गरौँ त, खिच्ने हो त, म राम्रो देखाएको छ, ठिक छ नि होइन?
ल ल सर, हो सर, ए एकदम ह्यान्डसम।
ल तपाईँले रेडी भन्नुहोस् न।
रेडी 1 2 3 गो।
ल ए एकछिन है, चस्मा मिलाएको छैन, ल चस्मा मिलाउँछु ल। ल एकछिन है, म कस्तो देखाएको छ?
ल ओहो एकदम ह्यान्डसम सर।
हिरो देखाएको छ? ल के अरे त्यो गीत छ नि, त्यो के त्यो है ल है, त्यो सँगै बसौँला कि है, ल है ल है, ठिक छ नि?
हजुर कुन हो के हो? ए एकदम एकदम।
ल बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला।
धेरै धेरै धन्यवाद सरको। 2 3 गो। हाई।
हजुर ठिक छ के यार,
फाइनल्ली हामी मानुङको डाँडाबाट
च्याप्पै अँगाल हालिहालेँ कि म त फेरि।
निस्किसकेका छौँ। बिहानको करिब 10 10:30 भइसकेको छ।
हो नि त
हाम्रो यात्रा अलि कष्टकर पनि छ। हाम्रो साथीहरू हुटमा चढेर आफ्नो यात्रा तय गरेका छौँ।
मन्जुरी हो यार।
बाटो ओह्रालो ओह्रालो पनि छ, डेन्जर होला, यस्तो डेन्जर पनि छैन।
मनको वेदना हो कि गीत गाउन भन्ने हो?
भिडियोमा मात्रै हेर्नु हो।
त्यतिको मान्छे चाहिँ चाहिन्छ है।
यहाँ चाहिँ यस्तो सुन्दर घर, एकदम गाउँ
मान्छे यार।
अनि यात्राको पनि यात्रा गरेको अनुभव पनि अनि मजाले यादगार रहन्छ।
घर देखिएको छ। हामी जहाँ झर्नुपर्ने थियो, जुन बाटो झर्नुपर्ने थियो त्यहाँबाट हामी आइसकेका छौँ। हामी मानुङकोट जाने बाटो यहाँबाट तल आइसकेका छौँ। अब हामी हिजो प्रोग्राम भएको ठाउँतिर।
यो हो दमौली बजार चाहिँ यता छ, अनि यो लेफ्ट साइडबाट चाहिँ अर्को नदी मादी नदी आएको छ भने यो चाहिँ सेती नदी यस्तो डाँडाको बिचबाट आएको छ। हामी हिजो वहाँ पुगेका थियौँ, आज यहाँ आइपुग्यौँ, फर्किएर आएका छौँ। पानी त के हो, पुरा सबै सेतै छ त, के गरेर सेतो हुन्छ यस्तो पानी? ल पुरै त्यहाँबाट पो हाइड्रो पावर निकाल्न आएछ। हाम्रो साथीहरू त आउँदैछ। गर्मी गर्मी हाई गर्मी, धेरै गर्मी रहेछ। गर्मीले गर्दा हिँड्न सकिरहेको छैन, यस्तो छ। यो चाहिँ किन राखेर रहेछ? यो साइरन होला, खतराको साइरन जस्तो लाग्छ मलाई। कतिको गर्मी रहेछ सर? साह्रै गर्मी है, हिँड्नै म्याजिक आयो। अब आउने बेला के चल्नु र? सेती र माथिको दोभान दमौली जोड्ने ब्रिज यस्तो बन्दै रहेछ। एउटा झोलुङ्गे पुल रहेको छ भने यसरी बन्दै छ यसको।
हिजो हामी यो पुलबाट तरेर उता प्रोग्राम हेर्नलाई गएका थियौँ भने आज फर्किने क्रममा चाहिँ साथीहरू उता प्रोग्राममा जानुभएको छ, म भने यस्तो बाटो आएको छु।
ओ हो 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 हो, यसरी पो जाने रहेछ। एट तल गऱ्यो भने डर लाग्छ, माथिबाट बिस्तारै हिँड्यो भने डर लाग्दैन।
फाइनल्ली म त्यो पुल एकदम डर पनि लागिरहेको थियो, धेरै डर पनि लाग्यो र त्यो पुल दुईटा मात्रै हिँडेर तर्न सकेँ, अरू चाहिँ एकदम डराई डराई चार खुट्टा टेकेर दौडिएको थिएँ। अहिले भने म यता लमजुङतिर आइसकेको छु। यो दुई पिप्लीदेखि भोटेवडा जोड्ने बाटो जुन सोती पसलदेखि अलि माथि जाने घर जाने क्रममा अलिक कच्ची बाटो रहेको छ, बिचमा देख्न सक्नुहुन्छ कच्ची छ। हिजो राति असिना पानीले सबै रुखका हाँगाहरू पातहरू झारिदिएको छ भने बाटो पनि अलिक चिप्लो बनाइदिएको छ। 3-4 किलोमिटर चाहिँ अलि कच्ची बाटो, अलिक खतरनाक नै यात्रा गर्नुपर्ने अवस्था देखियो। हेर्न सक्नुहुन्छ है बाटो पुरै हिजोको पानीले त झन् भलाएर खोलिदिएछ। ल, यो हो तनहुँ र लमजुङको सिमाना कुन्छा, जहाँ लमजुङको पहिला सदरमुकाम हुने गरेको थियो भने अहिले चाहिँ बेसी सहर रहेको छ। त्यसै गरी यो भ्लग मुङलिन काठमाडौँ हुँदै पृथ्वी राजमार्ग हुँदै रिसिङ गाउँपालिका तनहुँ कौराहा नृत्य सम्मेलनमा पुगी विभिन्न तनहुँको रमणीय ठाउँ घुम्दै फिर्दै साथीहरूसँग रमाउँदै प्रकृतिको आनन्द लिँदै म लमजुङ घर पुगेँ। घर पुगेर आफ्नो जन्म दिने बाबा आमासँग भेटेँ। बाबा आमाको हातबाट बनाएको मिठो खाना परिकार खाएँ अनि त्यसपछि 1 घन्टा जति विश्राम लिएर म आफ्नो गन्तव्यतर्फ काठमाडौँ फर्किएँ। तपाईँहरूले हेरिदिनु भयो, इन्जोय गर्नुभयो, रमाइलो गर्नुभयो र यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि लिएर आउने बाचाका साथ यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।